Thank you so much, Sonam. विजय, हाँसेको हाँसे है, विजय चाहिँ पछाडि बसेर। अब अर्को डान्स छ हाम्रो आना नानीको। ल है त, हाम्रो सानो नानीको फेरि अर्को डान्स। आना सुरुवा नानी, good job, good job. ल है त, ल, enjoy. Thank you so much.
Buda Subba Digital, enjoy with us. Buda Subba Digital, enjoy with us.
हेलो, सर्वप्रथम EINS का अध्यक्ष श्री शङ्कर ज्यूलाई धेरै धेरै धन्यवाद। साथै EINS का सम्पूर्ण पदाधिकारी लगायत हामी यो जमघटलाई पनि म 2083 सालको नयाँ वर्षको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज यो एउटा ठुलो भव्य कार्यक्रम हो। यो हाम्रो एउटा राष्ट्रिय स्तरको कलाकार जो यहाँ बराबर आउनुभएको छ र केही प्रस्तुतिहरू दिइसक्नु भएको छ। उहाँको अस्वस्थताको कारणले उहाँले धेरै प्रस्तुति दिन नसके तापनि हामीले यो भेला हुनु नै, यो नानीहरूलाई झुमाउनु नै, यति आफ्नो देश छाडेर यति टाढा आएर पनि, यता देऊ न बाबु ल, यति टाढा आएर पनि हामीले हाम्रो संस्कार, संस्कृति, भाषा पनि यहाँ सुरु भइसकेको छ। आयोवा सिटीमा त नेपाली भाषा पठन पाठनको अथवा नानीहरूलाई सिकाउने कार्यक्रम सुरु भइसकेको छ भने सिडर ऱ्यापिडमा पनि यो कार्यक्रम जाओस् भन्ने म यो माग पनि राख्दछु। आज एउटा सदस्य भएको कारणले माग पनि राख्दछु। साथै यस्ता कार्यक्रमहरू होइरहन् जसले हाम्रो नानीहरूलाई हामीले हाम्रो संस्कार, संस्कृति, वेशभूषा, भाषालाई हामीले निरन्तरता संसारको जुनै कुनामा भए पनि हामी नेपाली एकजुट हौँ। अघि सुरुमै यहाँ गाइएको थियो, सयौँ फुलका थुङ्गा हामी यसरी नै सयौँ थुङ्गा फुलका हामीले राता, पहेँला, हरियो, सेता सबै यसरी नै साडी, प्यान्ट सबैमा सजिएर हामी एक हुँदैछौँ र हाम्रो भाषा, धर्म, संस्कृति कहिले पनि लोप नहोस् भनेर नै यो कार्यक्रमको मुख्य उद्देश्य रहेको हुन्छ। खासै हामीले सानो जमघट देख्छौँ, एउटा कलाकार आउनुहुन्छ, कलाकारलाई हामीले स्वागत गर्छौँ, कलाकारका केही मन्तव्यहरू अथवा केही एक दुईवटा गीतहरू सुन्छौँ, तर त्योभन्दा सबैभन्दा ठुलो चिज हामीले यी नानीहरूलाई केही घन्टा भए पनि हामी इलेक्ट्रोनिकको जुन उनीहरूलाई मत लागेको छ त्योदेखि हामी टाढा राख्नु नै हाम्रो ठुलो कुरो हो। र यसरी नै हामीले यो कार्यक्रमहरू गर्दैछौँ र भावी कार्यक्रमहरू हाम्रो अध्यक्ष र मैले अघि राखिसकेँ, कुनै कार्यक्रम यता।